समस्त जनताहरूले 2007 सालमा राणा शासन फ्यालेको, श्री 3 महाराजहरूलाई फ्यालेकै हो होइन।
एकदम एकदम।
62-63 आन्दोलनमा श्री 5 महाराजलाई फ्यालेकै हो। अब आउने बृहत एउटा आन्दोलनमा चाहिँ मूलवासीहरूले श्री 6 महाराजहरूलाई फ्याल्नुपर्छ। ब्राह्मणवाद भनेको त श्री 6 महाराज हो। जबसम्म यो श्री 6 महाराजहरूले यो देशमा कब्जा गरिरहन्छ, यो देशमा हालिमुहाली गरिरहन्छ, कुनै पनि हालतमा यो देशको विकास हुँदैन। महेन्द्रले कोशी सम्झौता गरेर, महाकाली सम्झौता महेन्द्रले गरेको होइन त। कोशी सम्झौताको 300 भन्दा बढी घरलाई अझै पनि मुआब्जा दिएको छैन राजा महेन्द्रले। राजा महेन्द्रले त्यत्रो आफ्नो छोराको वीरेन्द्रको बिहे 2026 सालमा राष्ट्रको बजेटभन्दा पनि ठुलो खर्च गर्यो उसले। त्यत्रो सम्पत्ति राजा महेन्द्रले कहाँ ल्यायो, कहाँदेखि ल्यायो त?
हो हो
राजा कसरी, महेन्द्र चाहिँ कसरी विकास प्रेमी भयो क्या?
हो।
त्यो
महेन्द्रलाई त भगवानै मान्छ नि।
राजावादीहरूले मानिहाल्छ नि। नारायणहिटी दरबार राणाले बनाएको, सिंहदरबार राणाले बनाएको, अहिले त्यो बस्दै गरेको त्यो नागार्जुन, नागार्जुन पनि राणाले बनाएको हो।
अँ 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 नागार्जुन। अँ
राजा महेन्द्रले चाहिँ के बनायो त? राज शाह खाँले चाहिँ के बनाएछ यो देशमा?
अँ
जति पनि गर्यो, कलेजहरू बनायो, हस्पिटल बनायो, काठमाडौँमा ठुल्ठुला भवनहरू बनायो, सबै राणाले गरेको। केपी ओलीलाई त तेह्रथुम अठाइबाट लिम्बूहरूले खेदाएको हो नि त। खाली खुट्टा धोती लाएर खेदा, यसलाई धोती मात्रै लाएर खेदाएको होइन त केपी ओलीलाई, होइन?
हो हो।
त्यसो हुनाले केपी ओलीलाई यो पूर्वको याक्थुम्बाहरूसँग चाहिँ एकदम धेरै रिसिबी छ।
विक्रम सर, हार्दिक स्वागत छ मूलवासी न्युजमा। हजुर,
सेवाहरू, जय मूलवासी।
सन्चै हुनुहुन्छ?
एकदम
अप्ठ्यारो भइरहेछ अलिकति?
होइन, ठिकै छ, एकदम ठिक छ।
ठिक छ। यो पछिल्लो समय राजाकाण्ड भनौँ न, यो के हो अब अलिकति राजावादीहरू धेरै सल्भ लागेको देखिन्छ।
राजावादीहरू, हजुर हजुर।
कसरी हेर्नु भएको छ यो विषयलाई हजुरले?
विशेष त तपाईँलाई लगायत यो हाम्रो मूलवासी च्यानललाई धन्यवाद भन्न चाहन्छु है।
हजुर
यो कुरा मनमा लागेको कुराहरू राख्नु पाइरहेको छु, एकदमै खुसी लागिरहेछ।
हजुर।
अब यो विषयलाई चाहिँ यसलाई हेर्ने तरिका धेरै प्रकारले मान्छेहरूले यसलाई उ गरिरहेका छन् होइन।
हो
अब सबैको विचार मिल्नु भन्ने छैन। मलाई चाहिँ के लागिरहेछ भने नि, यो दिवा सपना देखिरहेका छन् के राजावादीहरूले होइन।
हो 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 हो।
दिवा सपना देखिरहेको थियो, हुँदै नहुने घाटबाट मान्छे कोही पनि उठेर आउँदैनन् होइन।
अँ अँ हो हो
फेरि अब हामीलाई राजा चाहिँ किन चाहिने त यो देशमा, होइन र?
हो हो।
त्यसै पनि हामी विश्वभन्दा 50-100 वर्ष पछाडि हिँडिरहेको छ हाम्रो नेपाली जनताहरू भने अझै हामीले राजा ल्याएर अझै हामी कति पछाडि चाहिँ जाने होइन र?
एकदम एकदम। हो हो
जति पछाडि जान्छ हामी त्यति अन्धकारमा ढकेलिनु हो कि होइन।
हो हो हो
त्यति अन्धकारमा ढकेलिनु, त्यति नै हामी विकास उन्मूलक हुनु हो कि होइन र?
हो हो हो।
त्यसो हुनाले यो दिवा सपना मात्रै हो। राजावादीहरूले राजा ल्याउँछु भन्नु चाहिँ यो एकदम संसारमै होइन होइन, कहीँ कता देशमा राजाहरू आएका पनि छन्, फेरि फर्केको पनि छन्, तर फेरि त्यो सम्भव नभएर जनतालाई त लोकतन्त्र चाहिन्छ नि होइन।
छ छ छ। हो।
राजतन्त्र त सम्भवै छैन। राजतन्त्र आएपछि त्यो तानाशाही सुरु भइहाल्छ। तानाशाही सुरु भएपछि त्यो जनतालाई मान्य हुँदैन कि होइन, जनतालाई मान्य हुँदैन।
हो हो
त्यसो हुनाले त्यो फेरि पुन गएको पनि छ कि राजतन्त्रहरू आएर फेरि गएको पनि छ होइन।
हो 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 हो।
तर नेपालमा भने चाहिँ त्यो फेरि आउने भन्ने सम्भावनै छैन कि होइन।
हो हो।
राजावादीहरूको ल्याकत अस्ति देखिहाल्यौँ नि हामीले काठमाडौँमा, भिड त बाक्लै भइहाल्छ नि।
होइन, भिड त बाक्लै थियो होइन? अँ
त्यहाँ योगी नरहरिनाथको फोटो पनि त देख्यौँ नि हामीले राजावादीहरूले होइन।
अँ हो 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 हो
अब त्यहाँबाट कति त इन्डियाबाट मान्छेहरू पनि लग्यो होला, आरएसएसको मान्छेहरू पनि गयो होला त्यहाँनिर।
हो हो।
आरएसएस मान्छे खटायो होला, शिवसेना भन्दैले मान्छे खटायो होला, पैसा दिइदिई मान्छे खटायो होला होइन। अब त्यो आन्दोलनमा त्यो नरहरिको फोटो त्यहाँ बस्नु भनेको त अब आन्दोलनको नेता पनि को दुर्गा प्रसाई, जो नेपाललाई जहिले भारतमा गाभौँ भन्छ, भारतलाई दिउँ भन्छ, हो कि होइन भन्नुहोस् त। त्यसको थुप्रैवटा क्लिप त्यो आइसकेको छ, नेपाललाई भारतलाई दिउँ भन्छ। अर्को छ ज्ञानेन्द्र शाही, त्यो पनि एक नम्बरको ठगै हो, ठग नै भनेर मान्छेले चिन्छ होइन, त्यो ठाउँमा पुगेको छ। त्यति उसले चितवनमा एकचोटि उसको काण्ड भएकै हो त होइन। अब राजेन्द्र लिङ्गदेन हेर्नुहोस्, राजेन्द्र लिङ्गदेन पनि त्यस्तै व्यक्ति, हत्यारा।
त्यस्तै त्यस्तो व्यक्तिले आन्दोलन गरेको त्यो जमात त त्यहाँ त अब पैसाको खोलो बगाएपछि त व्यापारी ज्ञानेन्द्र शाहसँग पैसा कति छ कति, त्यसमाथि अब इन्डियाबाट पनि पैसा कति आयो कति आयो, दुर्गा प्रसाईले दुनियाँ ब्याङ्कहरू लुटेको छ होइन।
हो।
पैसा दिएर लिएको भेलामा त त्यो भेला त तपाईँको त त्यो गणतन्त्रको जुन आन्दोलन थियो नि त्यसको एक छेउ पनि होइन क्या त्यो भेला भनेको त होइन। त्यसो हुनाले त्यो कुनै पनि हालतमा नहुने गतिविधि मात्रै हो तिनीहरूको, राजावादीहरूको त्यो
फेरि किन राजा चाहिन्छ त आजको दिनमा? राजा चाहनेको भिड किन यसरी चाहिँ नि उठ्नु पर्यो होइन?
होइन। मेन भनेको त यो देशमा ठुलै रोग लागेको छ क्या होइन, देशमा ठुलै रोग लागेको छ। राजा किन चाहियो भन्दाखेरि अहिलेको नेताहरूले होइन, अहिलेको जुन पनि नेताहरूले देशलाई एउटा सही तरिकाले सही ढङ्गले चलाउन सकिरहेको छैन होइन।
हो। छैन।
यसको मतलब नेताहरूले देश चलाउन सकेन भनेर राजा नै फेरि पुनः ल्याउने होइन नि त होइन। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो क्या, राजतन्त्र कदापि हुँदै हुँदैन होइन।
ओहो। अहो। हो।
त्यसो हुनाले अब समस्त यो देशको जनताहरूले मात्रै होइन, समस्त जनताहरूले 2007 सालमा राणा शासन फ्यालेको, श्री 3 महाराजहरूलाई फ्यालेकै हो होइन।
हो। एकदम एकदम।
62-63 आन्दोलनमा श्री 5 महाराजलाई फ्यालेकै हो। अब आउने बृहत एउटा आन्दोलनमा चाहिँ मूलवासीहरूले श्री 6 महाराजहरूलाई फ्याल्नुपर्छ। बाहुन भएर बाहुन ब्राह्मणवाद भनेको त श्री 6 महाराज हो। जबसम्म यो श्री 6 महाराजहरूले यो देशमा कब्जा गरिरहन्छ, यो देशमा हालिमुहाली गरिरहन्छ, कुनै पनि हालतमा यो देशको विकास हुँदैन होइन।
हो हो।
विकास मात्र न जनता सुखी हुन्छ न देश समृद्धि हुन्छ। यसको लागि यो शासन सत्तामा आउनको लागि तपाईँ हामी मूलवासी नै यो सत्तामा पुग्नुपर्छ क्या। जबसम्म तपाईँ हामी नेप्चे थेप्चेहरू मूलवासीहरू यो देशको शासन सत्तामा पुग्दैनौँ तबसम्म यो देशमा झै झगडा हो त्यो खालको विकराल खालको आन्दोलनहरू होइन, छिमेकी राष्ट्रहरूले हेप्ने कुल्चिने यो चाहिँ रहिरहन्छ क्या।
हो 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 हो। यहाँ के छ भन्दाखेरि भन्नेहरूले, राजावादी साथीहरूले भन्ने गरेका छन्, धेरैवटा राजा पाल्नुभन्दा त एउटै राजा पाल्नु ठिक छ भन्ने कुराहरू पनि छ।
अरे अनि धेरैवटा
फेरि लोकतन्त्रमा धेरैवटा राजा जन्मियो भन्ने कुराहरू छ के। भ्रष्टाचार हेर्नुहोस् त्यत्तिकै मौलाएको छ।
भ्रष्टाचार त राजाको पालामा भ्रष्टाचार हुँदैन थियो र? राजाको चाहिँ नाता गोता सबै सन्तानलाई पाल्नु पर्दैन थियो त? मासिक तलब दिई पाल्नु पर्दैन थियो त?
हो हो
राजाको उसको सम्धि खलकहरूलाई पनि भत्ता दिइवरी पाल्नु पर्थ्यो, तलब दिइवरी पाल्नु पर्थ्यो, हो कि होइन भन्नुहोस् त?
हो हो।
अनि अब भ्रष्टाचारको कुरो छ, भ्रष्टाचार भन्ने कुरो त अहिले लोकतन्त्रमा अहिलेका नेताहरूले गरेको छ, नगरेको न व्यापक गरेका छन्, तर योभन्दा पनि व्यापक खतरा भ्रष्टाचार त राजा महेन्द्रले गरेको होइन त? राजाहरूमा सबैभन्दा धेरै भ्रष्टाचार तानाशाही राजा महेन्द्र पनि हो। तर राजावादीहरू के भन्छ, विकासवादी विकासप्रेमी नेता राजा भनेर भन्छ नि होइन। तर
महेन्द्रको पालामा स्कुलहरू बने।
महेन्द्र जस्तो भ्रष्टाचारी कोही पनि होइन।
हो
महेन्द्रले यो राजमार्ग बनाउँदाखेरि बनाउँछु भनेर उनले एउटा गैँडाकोटमा बाटोको शिलान्यास पनि गरेको हो।
हो। हो हो।
तर बाटो बनाउने भनेर उसले टोटल वन फडानी गरेर भारतमा बेचेको होइन त?
हो हो हो।
पछाडि न बाटो उसले बनायो त, पछाडि त अरू अरू देशले सहयोग गरेर बाटो बनाएको होइन त? जापानले, सोभियत सङ्घहरूले टुक्रा टुक्रा गरेर यो महेन्द्र राजमार्ग भन्ने अहिले एसियन हाइवे बनाएको होइन त?
एकदम एकदम एकदम। हो हो हो।
महेन्द्रले कहाँबाट बनायो त यो राजमार्ग? महेन्द्रले कोशी सम्झौता गरेर, महाकाली सम्झौता महेन्द्रले गरेको होइन त?
हो हो
कोशी सम्झौताको 300 भन्दा बढी घरलाई अझै पनि मुआब्जा दिएको छैन
हो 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 हो।
राजा महेन्द्रले। राजा महेन्द्रले त्यत्रो आफ्नो छोराको वीरेन्द्रको बिहे 2026 सालमा राष्ट्रको बजेटभन्दा पनि ठुलो खर्च गर्यो उसले। त्यत्रो सम्पत्ति राजा महेन्द्रले कहाँ ल्यायो, कहाँदेखि ल्यायो त?
हो हो
राजा कसरी, महेन्द्र चाहिँ कसरी विकास प्रेमी भयो क्या?
हो हो। महेन्द्रलाई त भगवानै मान्छ नि।
त्यो राजावादीहरूले मानिहाल्छ नि। राजावादीहरूले महेन्द्रले गरेको भ्रष्टाचार पनि त केलाउनु पर्यो नि। महेन्द्रले चान्चुन 16 वर्ष राजा भयो होला, 16 वर्षमा उसले कतिवटा देशको भ्रमण गरेको छ त?
हो हो हो।
कुन सम्पत्तिले भ्रमण गर्यो त?
हो हो
16 वर्षमा राजा राजकाज सम्हालेको उसले झन्डै 16वटा जति त देशै भ्रमण गरेको छ होइन।
हो हो हो।
आफ्नो छोराको त्यत्रो खरबौँको, त्यो बेलाको खरबौँको बे कसरी टाढ्यो त? एउटा गरिब देशको राजाले त्यो खरबौँको आफ्नो छोराको बे कसरी टाढ्यो होला त? 9 औँलीसम्म भोज खुवाएर। त्यत्रो सम्पत्ति राजाले कहाँदेखि ल्यायो भन्दा सब अकुत भ्रष्टाचार गरेको होइन त त्यसले, होइन? राजावादीहरू राजा र महेन्द्रलाई विकास प्रेमी भन्छ नि, तर त्यो राजाको एउटा गान गुण मात्रै गएको हो क्या। राजाले महेन्द्रले जति भ्रष्टाचार कुनैले पनि गरेको छैन, पहिलो कुरो।
हजुर।
र पहिलो कुरो भनेको हामीलाई घर जमिन उयो बनाउने नै राजा महेन्द्रले हो नि त, हो क्या र भने त।
विहीन बनाउने।
अनि हाम्रो किपटहरू खोसेको राजा महेन्द्रले होइन त। राणाहरूको घर जग्गा सम्पत्ति सबै खोसेर लुटेर बेचेर चाहिँ राजाहरूलाई पनि राणाहरूको पनि सब अकुत सम्पत्ति राजा महेन्द्रले कुम्ल्याएको होइन त।
हो। तर राजाको पालामा धेरै कल कारखानाहरू थियो
राजाको पालामा के कल कारखाना थियो?
भन्ने कुराहरू आउँछ।
नारायणहिटी दरबार राणाले बनाएको, सिंह दरबार राणाले बनाएको, अहिले त्यो बस्दै गरेको थियो नागार्जुन, नागार्जुन पनि राणाले बनाएको हो।
नागार्जुन।
राजा महेन्द्रले चाहिँ के बनायो त? राज शाह खानले चाहिँ के बनाएछ यो देशमा? जति पनि गर्यो, कलेजहरू बनायो, हस्पिटल बनायो, काठमाडौँमा ठुल्ठुला भवनहरू बनायो, सबै राणाले गरेको। यसको मतलब राणा राम्रो भन्नु खोजेको होइन, राणाहरू पनि तानाशाही नै हो। राणा तानाशाही भएर त जनताले उ गर्यो त। तर महेन्द्रहरू पनि त, राजा महेन्द्र पनि तानाशाही नै हो नि त, होइन र?
त्योभन्दा कम होइन।
त्योभन्दा कम त होइन नि, त्योभन्दा अझ व्यापक हो, धेरै नै भ्रष्टाचारी हो महेन्द्र। भन्नुको तात्पर्य के भन्दाखेरि राणाहरूले त गर्यो नि त, बनाएको थियो, तर महेन्द्र र शाह वंशले आफू बस्ने एउटा घर पनि बनाएको छैन, बनाएको छैन।
हो हो। तर राजालाई विष्णुको अवतार पनि मानिन्छ नि त हिन्दू धर्म
हिन्दूवादीले त जे पनि भन्छ, हिन्दूहरूले जे पनि भन्छ, बुद्धलाई पनि त विष्णुको अवतार भन्छ, अनि राजालाई विष्णुको अवतार भन्छ।
हो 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 हो
हिन्दूको उसको अवतारी रूपमा गन्दै गयो भने त भोलि त एउटा मागी हिँड्ने बाटोमा मागी हिँड्ने पनि त्यो कुन विष्णुको अवतार कि के को अवतार भनिदिन्छ, होइन?
हो हो हो
हिन्दूवादीले गाँजेको देशमा यो हामी त्यसै पनि पछि पर्नुको कारण भनेकै हिन्दूवादले गर्दा हो, होइन?
हो
हिन्दूवादले गर्दा हामी पछि परिरहेका छौँ। हिन्दूवाद र बाहुनवादले गर्दा पछि परेको राज्यमा फेरि पनि बाहुन लिएर राख्दा, फेरि पनि राजा लिएर राख्दाखेरि, श्री 5 सरकार लिएर राख्दाखेरि के हुन्छ त यो देश?
हो हो हो
अझै पनि हामी त्यसै पछि परेको, कति पछि पर्नु त, होइन र?
हो। यो फेरि अब कुरा के छ भन्दाखेरि राजालाई धेरैले सपोर्ट, भित्री रूपमा पनि सपोर्ट गरेको हो कि काङ्ग्रेस, एमाले?
है, यस्तो छ। अब राजा साँच्चै राम्रो नै भएको भए, होइन, राजा किन फ्याँक्नु पर्थ्यो त जनताले?
हो
हो कि होइन भन्नुहोस् त?
हो
राजा साँच्चै नै राम्रो भएको, न्यायप्रेमी भएको भए राजा महेन्द्रले एउटा भाषा, एउटा धर्म, एउटा संस्कार संस्कृति मात्रै त राखेको होइन त। बाँकी तपाईँ हाम्रो भाषा संस्कार संस्कृति त खरानी बनाएको होइन त महेन्द्रले, होइन?
हो हो हो
राजा महेन्द्र राम्रो भएको भए, होइन, राजाको परिवार राम्रो भएको भए, वीरेन्द्र ज्ञानेन्द्र राम्रो भएको भए यस्तो दिन आइपर्थ्यो त? ना।
राजेन्द्र लिङ्गदेन त लागि परेको छ, ज्यान छोडेर लागि परिरहेको छ त।
राजेन्द्र लिङ्गदेन त यस्तो हो नि त, ऊ त उसको बाउ बाजे पालादेखि नै राजाको पालामा मोज मस्ती हालीमुहाली, होइन, भ्रष्टाचार गर्ने उसको भइसकेको छ क्या, एउटा वंशालु गुणै एउटा भ्रष्टाचार गर्ने एउटा बानी भइसकेको छ क्या।
हो।
राजाको बाउ बाजेले राजाको पालोमा गरेको मोज मस्ती एस आराम त्यो ज्ञानेन्द्रले राजेन्द्र लिङ्गदेनलाई थाहा छ, देखेको छ, बुझेको छ, जानेको छ।
हो।
त्यही भएर ऊ फेरि पनि राजा लिएर म मेरो बाउ बाजे जस्तै राज गर्छु, हालीमुहाली गर्छु, मोज मस्ती गर्छु भनेर ऊ त पछि पछि कुदिहाल्छ नि।
रजगजको लागि।
उसको त एउटा उसमा आशा छ नि त, बाउबाजेले त्यो मिठास पल गुमाएको।
तर उसको पनि त धर्म खोसियो होला, संस्कार खोसियो होला महेन्द्रको पालामा, होइन र? उसको रीतिरिवाज खोसियो होला।
यस्तो हो नि त, जसले आफ्नो जमिन बेच्यो नि उसलाई न आफ्नो भाषाको प्यारो हुन्छ, न धर्मको प्यारो हुन्छ, न संस्कार संस्कृतिको प्यारो हुन्छ, हो कि भन्नुहोस् त?
हो
त्यस्तो उनीहरूलाई केहीको प्यारै हुँदैन क्या उनीहरूलाई।
हो
उनीहरूले आफ्नो जमिन बेची, राजेन्द्र लिङ्गदेनको वंशजले आफ्नो आत्मा आफ्नो जमिन बेचिसकेको, स्वयं राजेन्द्र लिङ्गदेनले पनि बेचिसकेको, त्यही भएर उनीहरूलाई केही हुनै छैन।
हो हो। जसरी आफू ऐसमा बाँचौँ त्यति मात्रै हो।
त्यति मात्रै हो, बाँकी उसलाई अरू केही मतलब छैन।
के छ राजाको पछाडि के छ त्यस्तो यतिखेर?
राजाको पछाडि त्यस्तो केही पनि छैन। राजाको पछाडि आउनु भनेको अब यो बाहुनहरूले देश हाँक्नु नसक्ने अवस्था आइपुगिसकेको हो कि अब, बुझ्नुभयो नि। श्री 6 सरकार महाराजहरूले देश हाँक्नु सक्नु नसक्ने अवस्थामा आइसकेको है अब यो, बुझ्नुभयो नि। भित्रभित्रै काङ्ग्रेस कम्युनिस्टहरूले तपाईँले सपोर्ट गर्छ भन्दै हुनुहुन्थ्यो नि, त्यो भनेको श्री 6 महाराजहरूले अब देश हाँक्नु नसक्ने अवस्था पुगेको हो क्या। यसो हुनाले यिनीहरूले चाहिँ भित्रभित्रै सपोर्ट पनि गरिरहेको छ। अब हामीले सकेनौँ, सक्दिनौँ, अब त्यतै पो दिउँ कि क्या हो भन्ने यिनीहरूको भित्रभित्रै एक प्रकारको सञ्जाल पनि चलिरहेछ, भइरहेको छ के होइन। त्यसो हुनाले राजालाई चाहिँ अब फेरि एकचोटि लिएर राख्नु पर्ला भन्ने यिनीहरूको चाहना धारणा चाहिँ हो। तर ज्ञानेन्द्र चाहिँ कुन चाहिँ राम्रो व्यक्ति हो र? ज्ञानेन्द्र शाह चाहिँ फेरि होइन,
अब हुने भनेको राजा ज्ञानेन्द्रै होला कि पारस हुन्छ, के छ?
राजा ज्ञानेन्द्र त होला नि, हो कि होइन भन्नुहोस् त। तपाईँको एउटा कुरा। अर्को कुरो भनेको ज्ञानेन्द्र अब सत्तामा नआउँदा पनि हुन्छ के। सत्तामा उसले लगभग करिब करिब 8 वर्ष ऊ सत्तामा बसेको होइन त राजा महेन्द्र ए ज्ञानेन्द्र सत्तामा 8 वर्ष बस्दा उसले के गर्यो त? शाही सेना लाएर जनता मारेको होइन, बुटुङ टुङ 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 जनता मारेको होइन। वीरेन्द्र माओवादी भनेर जङ्गल पठाउने जनतालाई, अनि उसको भाइ ज्ञानेन्द्र आएर फेरि शाही सेना लाएर जनता मार्ने ज्ञानेन्द्र, हो क्या भन्नुहोस् त। 8-8 वर्ष ऊ सत्तामा बस्दा पनि उसले आफ्नो दाजु भाउजूको आफ्नो हत्यारा पत्ता लगाउन सक्यो त? दाजु भाउजूको परिवारको सक्यो त? एउटा उसको एउटा छोरो छ धतुरे गजडी, त्यसलाई तह लाउनु सकेको छ त? छ त? छैन भने ज्ञानेन्द्रले चाहिँ के चाहिँ गर्नु सक्छ त देश र जनताको लागि? अब तपाईँ भन्नुहोस्।
भनेपछि यहाँ के छ भन्दाखेरि अब
म यही मञ्चबाट भन्छु, सुन्नुहोस्, ज्ञानेन्द्र चुपचाप आफ्नो ठाउँमै बस्नुपर्छ क्या, त्यहाँबाट हलचल गर्ने होइन। वंश शाह वंशहरूमा सबैभन्दा धेरै बाँचेको भनेको ज्ञानेन्द्र शाह मात्रै हो होइन। ल अरू सबै 50, 51, 52, 53 यस्तै आसपासमा सबै शाह वंशहरू राजाहरू मरेको हो। ज्ञानेन्द्र मात्रै अलिक धेरै बाँचेको, लगभग 77, 78, 79 वर्ष कति पुगेको छ बाँचेको छ। किन बाँचेको भन्दा ऊ राजा होइन, होइन, ऊ राजा नभएर साधारण हामी जस्तै एउटा साधारण जनता भएर ऊ 77 वर्ष बाँचेको। नत्र भने राजा परिवार शाह वंशमा कोही पनि यत्रो धेरै उमेर बाँचेको छैन। यो चाहिँ ज्ञानेन्द्रले बुझ्नुपर्छ है। उसको दाइ पनि 52, 53 वर्षको उमेरमा मरेको हो। स्वयं ज्ञानेन्द्र पनि अहिलेसम्म राजा भइरहेको भए यतिखेर ऊ अहिले परलोक गइसकेको हुन्थ्यो होइन। त्यसो हुनाले ज्ञानेन्द्रले स्वयंले पनि बुझ्नुपर्छ, ऊ 77 वर्ष बाँचिरहेको छ, ऊ एउटा साधारण जनता भएर बाँचेको। उसले फेरि राजाको आश गर्छ, श्रीपेचको आश गर्छ होइन, राजा हुन्छु भन्ने सपना देख्यो भने ऊ पतन भएर जान्छ, उसको पनि भस्म आफै त के हुन्छ, उसलाई पनि अब निस्किन्छ।
आफै भस्म हुन्छ भन्ने कुरो।
जसरी उसको वंशजहरूको हत्या भयो नि, शाह वंशहरू त कोही कालगतिले त मरेको छैन नि होइन, सबै आफ्नै बडाबाउ काका यस्तो दुनियाँ उसहरूले त मारेर हत्या भएको छ।
छैन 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 छैन।
ज्ञानेन्द्रको पनि त्यही हालत हुन्छ के, उसले राजा हुने सपना नदेख्नु, राजा जनता भएर बसेर कालगतिले मर्यो, मर्नु पाउँछ जनता भएर बस्यो भने, राजै भएर भने ऊ फेरि अकालमै मर्छ।
उहाँले खुल्याम भनिसक्नुभयो देश बचाउनको लागि अब एकचोटि मलाई साथ दिनुहोस्,
होइन, ज्ञानेन्द्रले अघि मैले ज्ञानेन्द्रले देश चाहिँ कसरी बचाउँछ? उसले आफ्नो दाजु भाउजू त एउटा दरबारभित्र बसेको दाजु भाउजू बचाउन नसकेको, सयौँ दर्जनौँ सेना प्रशासन भएको ठाउँमा उसले दाजु भाउजू बचाउन नसकेको, आफ्नो एउटा छोरालाई बचाउन सकिरहेको छैन भने त्यसले देश र जनता चाहिँ कसरी बचाउँछ ज्ञानेन्द्रले?
खुल्यामै भनिसक्यो उहाँले त। उहाँ होइन, उहाँसँग केही भिजन होला।
ज्ञानेन्द्रलाई काल चाहिँ आएको अब भिजन के हुन्छ हो? त्यो त एउटा व्यापारी त हो नि, एउटा मूर्ति चोर हो त्यो, मूर्ति चोरेर खाइहिँड्ने, चोरी हिँड्ने एउटा व्यापारी हो त्यो, गजडी हो त्यो, त्यो पनि गजडी नै हो। त्योसँग भिजन के हुन्छ? भिजन हुनेले 8 वर्ष देश पाउँदाखेरि काया पलट गर्दैन थियो?
एकदम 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 एकदम।
अनि सेना लगाई लगाई जनता मार्ने पर्थ्यो त, सेना लगाई लगाई जनता मारेको होइन त, त्योसँग के भिजन हुन्छ?
हो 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 हो।
चिल्लो बोली, मिठो बोली, च्याप्ले बोली त जसले पनि बोलिहाल्छ नि,
ज्ञानेन्द्र आएर पनि देश बन्नेवाला छैन, लोकतान्त्रिक गणतन्त्रमा पनि बनेन।
बन्दैन हो। ज्ञानेन्द्र आए पनि यो देश बन्दैन, ज्ञानेन्द्र पनि यो देशको, यो मुलुकको खुन होइन नि त। ज्ञानेन्द्रको वंश चाहिँ यो देशको खुन, यो मुलुकको खुन होइन। ज्ञानेन्द्र पनि आयातित नै हो, बाहिरबाट आएको एउटा हुने हो ज्ञानेन्द्र पनि होइन। त्यसो हुनाले ज्ञानेन्द्रै आए पनि फेरि आए पनि हुँदैन, किन भन्दा उनीहरूलाई श्री 5 महाराज, श्री 3 महाराज, श्री 6 महाराजहरूलाई यो देशको माया ममता पटक्कै छैन।
हो हो। उम्, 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 हो। उम्, उम्,
जति सक्दो हुन्छ यिनीहरू लुट्नु, बेची खानु, अनि जनताले विद्रोह गरे कुटुमुटु पारेर इन्डिया पस्नु मात्रै हो, कुलेलाम ठोक्नु मात्रै, यिनीहरूबाट हुने केही छैन।
उम्, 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 हो, हो। कुलेलाम ठोक्नु। हो,
यो चाहिँ लेखेर राख्नुहोस् है।
अब होइन, निकास त चाहियो नि त, जनतालाई निकास चाहियो होइन।
ए जनता निकास त
अब राजा बन्यो राजैतिर जनता कुदिरहेछ, लोकतान्त्रिक गणतन्त्र बन्यो त्यतैतिर जनता कुदिरहेछ होइन। जनता त
यस्तो हो। अब अघि मैले भनिसकेँ, लोकतन्त्रको विकल्प भनेको लोकतन्त्र मात्रै हो क्या।
निश्चित ठाउँमा जनता। उम्,
जसरी हामीले अगाडिको शासन सत्ता फ्याल्यौँ, त्यसरी पनि अब यो 6 महाराजहरूलाई फ्याल्नुपर्छ।
उम्, उम्, उम्,
6 महाराजहरूलाई फ्यालिएपछि तपाईँ हाम्रो हातमा यो देश आउनुपर्छ।
उम्,
यो देशको सुगन्ध, यो देशको माटो, यो देशको उर्वरा जसले थाहा पाउँछ नि, त्यसले मात्रै यो देश विकास गर्छ क्या, जनतालाई उ गर्नु सक्छ क्या।
उम्, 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 हो, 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 उम्, हो, हो, हो,
किनभने यो देशको सुगन्ध हामीलाई थाहा छ होइन,
हो, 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 हो,
बाहुनहरूलाई थाहा छैन, राजवंशलाई थाहा छैन होइन, राणाहरूलाई पनि थाहा छैन।
हो, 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 हो,
यिनीहरू सबै बाहिरबाट आएको शरणार्थीहरू हुन् होइन।
उम्, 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 उम्,
त्यसो हुनाले यही देशको भूमिपुत्र मूलवासीहरूले चाहिँ यो देशको शासन सत्तामा पुग्नुपर्छ, यो देश चलाउनुपर्छ, तब मात्रै यो देशले कोल्टे फेर्छ होइन।
उम्, उम्, हो, हो, उम्, उम्, उम्,
यो देशको जनताहरूले एउटा विकासको उस चाख्नु पाउँछ।
उम्, हो,
नत्र भने जबसम्म यो देशमा रहिरहन्छ नि बाहुनहरू, तबसम्म यो देशको हालत त्यस्तै हो।
उम्, उम्, हो, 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 उम्, हो, उम्, उम्,
राणा, शाह र यो बाहुन, यो तिनवटा भनेको एउटै अङ्गका होइन, एउटै हातको अम्लाहरू हुन् कि।
उम्, हो, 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 अह, अह,
बाहुनले नै चलाउँदै आएको त हो नि सत्ता त।
हो, एकदम।
राजा र राणा त एउटा काल्पनिक एउटा मात्रै त राखेको हो नि त होइन, पात्र मात्रै त राखेको हो नि त, बाहुनले चलाउँदै आएको होइन त देश त।
उम्, उम्, पात्र मात्रै। उम्, उम्, सल्लाहकार त मुख्य सल्लाहकारहरू बाहुनै थिए होइन।
तर खोइ त अनि खोइ कहाँ के चाहिँ विकास भयो, के प्रगति भयो, के भयो? बाहुनहरूले नै अझ यत्रो धेरै हामीमा पञ्चायत लागू गर्यो राजा महेन्द्रले, हो कि होइन भन्नु त?
उम्, हो हो हो, एकदम एकदम, हो हो,
कति दमन थियो हामीमा, कति दमन हामीलाई पारेको थियो होइन। यो तिन थरी जबसम्म यो देशको शासन सत्ताबाट आउट हुँदैन, अब तिन थरी दुई थरी त गइसक्यो, अब एक थरी मात्रै छ होइन, एउटा महाराज मात्रै छ, श्री 6 महाराज।
अँ, उम्, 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 उम्,
यिनीहरूलाई पनि हामीले जबसम्म शासन सत्ताबाट फ्याल्न सक्दैनौँ तबसम्म देशको हालत, जनताको हालत यस्तै हो।
उम्, अह, उम्,
चाहे त्यो राईको छोरा होस्, चाहे लिम्बूको छोरा होस्, चाहे छेत्रीको छोरा होस्, चाहे बाहुनकै छोरा किन नहोस् होइन,
उम्, हो हो हो,
यो यस्तै व्यवस्थामा हामी
अह,
जिन्दगी जिउनुपर्छ क्या होइन।
अह, हो,
त्यसो हुनाले यो शासन सत्ता परिवर्तन गर्नको लागि अब हामी चाहिँ लाग्नुपर्छ है भन्ने कुरो हो क्या।
अह, अह, अब यो छ नि,
तर काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा, माओवादी जस्तो पार्टीबाट पनि यो सम्भव छैन है। फेरि
उहाँहरू पनि गणतन्त्रवादी लोकतन्त्रवादी हो नि त।
लोकतन्त्रवादी, गणतन्त्रवादी त हो, तर उनीहरूबाट चाहिँ सम्भव छैन है यो।
माओवादीले नै गणतन्त्र ल्याए। किन?
मैले भनिसकेँ त उनीहरूबाट किन सम्भव छैन भन्दाखेरि उनीहरू पनि त एउटा ब्राह्मण नस्लको मान्छे हो नि त होइन, आर्य नस्लको मान्छे हो नि त, हो किन भन्दा आर्य नस्लको मान्छेबाट सम्भवै छैन,
अँ, अँ, हो, अँ, हजुर, हो। ए आर्यहरू चाहिँ लोकतान्त्रिक गणतान्त्रिक गणतन्त्रवादी हुन सक्दैन भन्नु खोज्नु भएको हो।
हुनै सक्दैन उनीहरू। कम्युनिस्ट, लोकतान्त्रिक, गणतन्त्रवादी कहिले हुन सक्दैन आर्यहरू होइन।
अँ, अँ, हो,
मतलब सबै भन्नु खोजेको होइन,
हो,
थोरै मात्रामा लोकतन्त्रवादी गणतन्त्रवादी पनि छ होला होइन, तर 90% चाहिँ
हो, हो, हो,
यिनीहरू कहिले पनि हुन सक्दैन लोकतन्त्रवादी गणतन्त्रवादी।
अँ, अब एउटा
त्यसै हुनाले यो पार्टीबाट पनि सम्भव छैन
कुरा के छ भन्दाखेरि दुर्गा प्रसाईले त प्रष्ट भनिदिनु भएको छ कि अब राजा आइसक्यो,
होइन। राजा कतिचोटि भन्छ यिनीहरूले, घरि 79, सुन्नुहोस्,
आर्मीले सल्युट हान्नु मात्रै बाँकी छ।
घरि 79मा आइसक्यो भन्छ, घरि 80मा आइसक्यो भन्छ, घरि 81मा आइसक्यो भन्छ। कहिले आउँछ यिनीहरूको राजा? किन आउनु पर्ने हो त राजा?
अस्ति 25 गते त आइ नै हाल्यो झन्डै।
दुर्गा प्रसाई भनेको त आफ्नो त्यो अरबौँ रुपियाँ ब्याङ्कको ऋण मिना हुन्छ भनेर कहिले माओवादीमा कुदी हिँड्छ, कहिले एमालेमा कुदी हिँड्छ, अब राजावादी भन्दै कुदी हिँडिरहेको छ।
अहिले
अब राजावादीले कुन दिन किक आउट गरिदिएपछि आफ्नो एउटा छुट्टै पार्टी खोल्नु बिर्सेन दुर्गा प्रसाईले, हेर्नुहोस् है, छुट्टै पार्टी खोल्नु बिर्सेन। किन भन्दा उसलाई सबैभन्दा डर भनेको ब्याङ्कको ऋणसँग छ, होइन? कति अर्ब रुपियाँ उसको ऋण छ अरे ब्याङ्कमा, अर्ब खर्ब रुपियाँ, त्योसँग उसलाई डर छ क्या, भोलि ऊ सडकमा पो आउने हो कि भन्ने उसलाई डर छ।
600 अर्बभन्दा माथि छ, 600 करोडभन्दा।
त्यो हुनाले त्यो आफ्नो कर्तुतलाई बचाउनको लागि, होइन, कालो कर्तुतलाई बचाउनको लागि, आफ्नो त्यो ऋणहरूलाई मिना गर्नको लागि त ऊ एउटा राजा राजा भन्दै कुदी हिँडेको नि त।
हो हो हो
नत्र यो त एकदम यो आतङ्ककारी जतिकै मान्छे हो, यो त भारतलाई खालि इन्डियालाई दिउँ इन्डियालाई दिउँ मात्रै भन्छ, होइन? अनि दुर्गा प्रसाईको कुरा सुन्दै पछाडि हिँड्ने मान्छेहरू पनि एक प्रकारको त गधाइ हो नि त। फेरि दुर्गा प्रसाईको जस्तो मान्छे कुरा सुन्नु पछि कुद्ने मान्छे गधाइ हो कि। दुर्गै गधा, दुर्गा प्रसाईको पछाडि कुद्नेहरू महागधा, यसरी बुझ्नुपर्छ हामीले।
महाग।
त्यो भएर सम्भव छैन दुर्गा प्रसाईको कुरा त्यो भन्ने उसको ऊ मात्रै हो।
मास त फेरि प्रशस्तै उहाँले पनि उतार्नुहुन्छ के।
अब पैसा खर्च गर्छ नि त हौ, पैसा उनीहरूसँग कम्ता छ त, पैसा कम्ता छ त, ज्ञानेन्द्रसँग पैसा कम्ता छ, अघि मैले भनिसकेँ त दुर्गा प्रसाईसँग पैसा कम्ता छ, त्यत्रो ब्याङ्कको पैसा खर्ब रुपियाँ पैसा कहाँ हालोस् त? अनि अझै अब इन्डियाबाट आरएसएसले पनि पैसा दिन्छ, इन्डिया अम्बिकाको एउटा उसले नै निकालेको होइन त, इन्डियाबाट चाहिँ यति यति खर्च चाहिँ हिन्दू राष्ट्र उ गर्नु भनेर आएको छैन, पत्रिकामा आएको थिएन त पोहोर कहिले।
एकदम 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 एकदम।
अनि पैसा खर्च गरेपछि त मास त आइहाल्छ नि।
अब हेर्ने कोर्नेहरू पण्डितहरूले अब यो 81 82मा त राजा आउँछ नि भनेको छ।
आउँदैन हौ सर, आउँदैन क्या, राजाहरू कुनै हालतमा आउँदैन। त्यो एउटा मान्छेलाई भ्रम के, यो राजनीति हो के, राजनीतिमा त्यो खालको भ्रम चाहिँ दिइराख्नुपर्छ कि। नेताले कहिले पनि मेरो पार्टी हार्छ, चुनाव लड्नु गयो म हार्छु कहिले पनि भन्दैन क्या, हाम्रो पार्टीले जित्छ म जित्छु नै भन्छ क्या नेताले।
हो हो हो
त्यस्तै हो, राजनीति हो क्या।
राइट राइट। हो हो
पण्डितहरूले आउँछ आउँछ भन्ने त्यो एउटा भ्रम छ एउटा खेती, भ्रमको खेती हो क्या, वास्तविकता त्यो होइन के।
अब के लाग्छ तपाईँलाई, अब लोकतान्त्रिक गणतन्त्र बचाउनका लागि जनता एक हुने हो कि या अब यहाँ चाहिँ
अब हेर्नुहोस्, होइन, जनता चाहिँ एक हुनैपर्छ है, होइन, गणतन्त्रवादीहरू सबै एक हुनैपर्छ।
हो
लोकतन्त्र भनेको यो गणतन्त्र चान्चुनेमा आएको होइन नि त। गणतन्त्र ल्याउनुको लागि मैले स्वयं पनि 17 दिन तपाईँको काठमाडौँमा ढुङ्गामुढा गरेको छु, ग्याटी सानेको छु
हो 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 एकदम एकदम एकदम।
मैले स्वयं, पत्याउनुहुन्छ? मैले स्वयं गणतन्त्र यो 62-63को आन्दोलनमा 17 दिनसम्म ढुङ्गामुढा अनि ग्याटी सानेको छु,
हो हो हो
भोकै तिर्खै।
हो हो अनि ठुलै बलिदानी त छ।
त्यतिखेर म 20, 21, 22 वर्षको थिएँ, 22-23 वर्षको थिएँ होला हौ, होइन, 22-23, त्यति साह्रो राजनीतिक चेतना चाहिँ थिएन।
हो हो हो
तर हत्यारालाई फ्याल्नुपर्छ, हत्यारालाई फाँसी दिनुपर्छ भन्ने नारा चाहिँ लाग्थ्यो।
हो हो
त्यो हत्यारा को भन्दा ज्ञानेन्द्र होइन त?
हो हो
अनि हत्यारालाई फ्याल्नुपर्छ, हत्यारालाई फाँसी दिनुपर्छ भने त्यतिखेर मैले अहिले बुझ्दा त्यो ज्ञानेन्द्र हो। अनि त्यो आन्दोलनमा म सानो कुदेको छु त।
हो
लास्ट विजय जुलुसको दिन रिङ रोड पुरै परिक्रमा गरेको छु मैले पनि स्वयं गरेको छु परिक्रमा रिङ रोड।
हो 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 हो।
राति 8 बजी रुममा आइपुगेको थिएँ, बिहान 9 बजी निस्केर
राजालाई नारायणहिटी लखेट्दाको कुरा।
लखेट्दा कुराखेरि विजय उसको दिन।
हो हो
अनि त्यो फौज, त्यो जनताको एउटा मास थियो, त्यो मास र त्यो अस्ति भर्खर त्यो 3वटा 4वटा ठुल्ठुला नेताहरूको मास, राजावादीहरूको मास आकाश पाताल फरक छैन त।
हो
त्यही पनि त्यहाँ त कति ढोङ्गी जोगीहरू किनेर ल्याएका, कति त भारतबाट पनि ल्यायो होला होइन, नरहरिको फोटोसँगै कति त त्यहाँ कति हजार त मान्छे नै आयो होला।
ए एउटा कुरा के, हिन्दू र राजामा के कनेक्सन छ? राजाको कुरा जहिले पनि हिन्दूले मात्रै गर्नुपर्ने।
राजाको यस्तो छ, अब राजा त फेरि मुस्लिम पनि हो भन्छ होइन, राजाहरू पनि त राजस्थानबाट त भगौडेहरू, यिनीहरू भगौडेको सन्तानहरू हो, भागेर आएको, आफ्नो ज्यान बचाउन आएको हो।
अँ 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 हो हो
अब एक थरीले अब यो इतिहासकारहरूले भन्छन्, अब मुस्लिम पनि भन्छ कोहीले होइन, कोहीले मुस्लिम भन्छ, कोहीले अब त्यसको हिन्दूसँग त उसको प्रमाण त छँदै छैन होइन, मुस्लिमै हो भन्छ।
त्यही त। अँ
अब कसैले चाहिँ फेरि अब छेत्री होइन, इतिहासकारहरूले छेत्री पनि भनेर भनेको छ यो शाह वंशलाई चाहिँ, होइन।
हो हो हो
अब कसैले त पृथ्वीनारायण शाहलाई मगरको भान्जा पनि त भनेको छ नि त, होइन।
भनेको छ भने अहो
त्यो तरिकाले हेर्दाखेरि अब राजाको यो हिन्दूसँग मुस्लिम भएपछि त हिन्दूसँग त उसको एउटा कनेक्सन पटक्कै पनि छैन।
कनेक्सन नहुनुपर्ने। अहो
क्षेत्रीय हो भने क्षेत्रीयहरू पनि त हिन्दू होइन नि त फेरि।
होइन, अहो खस हो।
क्षेत्रीयहरूलाई त तपाईँ हामीलाई जस्तै तहस नहस बनाएको हो नि त बाहुनहरूले,
हामीभन्दा धेरै सिद्धिएको नि, धेरै सिद्ध्याएको उनीहरू त एकदम जिरैमा पुगेको, अस्तित्वविहीन हो नि उहाँहरू त।
हामीलाई भन्दा धेरै सिद्ध्याएको हो नि त क्षेत्रीयहरूलाई त। अनि क्षेत्रीयहरू पनि हिन्दू त पछाडि हिन्दूकरण मात्रै भएको हो।
हो
अहिले बुझी ल्याउँदाखेरि क्षेत्रीयहरू पनि हिन्दू त होइन, पछि आएर हिन्दूकरण गरिएको हो। त्यही पछि आएर हिन्दूकरण गरिकनको क्षेत्रीय राजाहरू क्षेत्रीय हो भने अब बाहुनहरूको एउटा धर्म बचाउने भनेको क्षेत्री नै त हो नि, होइन। बाहुनको एउटा लडाकु भनेकै क्षेत्री हो नि त, पालेदार भरदारहरू भनेको त क्षेत्री हो नि त, होइन।
हो हो
बाहुनहरूले नसकेपछि क्षेत्रीयहरूले कतै सक्छ कि भनेर यो चाहिँ बाहुनहरूले त्यो आफ्नो धर्म फेरि बचाउनलाई उता राजालाई सुम्पिनु खोजेको मात्रै त्यस्तो कनेक्सन हो कि जस्तो चाहिँ लाग्छ।
बचाउनका लागि। अह
अब इतिहास त अलग अलग फरक फरक छ मान्छेहरूको, होइन, इतिहासकारविदहरूको।
हो हो हो
अब मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ,
अनि अब यो राजाको कुरा गरिरहँदाखेरि मलाई एउटा कुरा के गर्नु मन लाग्यो भने, अब राजा यदि आइ नै हाल्यो भने चाहिँ के गर्ने भन्ने कुरा हो के।
होइन। यस्तो
आउँदैन आउँदैन त भन्यौँ हामीले, विभिन्न कोणहरूबाट उदाहरण दियौँ होइन, तर आइ नै हाल्यो भने, फुत्त आइपुग्यो हाल्यो भने चाहिँ के होला?
यस्तो अब राजा आइहाल्यो भने पनि सबैभन्दा प्रथम पहिलो कुरो त यो अघि मैले भनिसकेँ त, ज्ञानेन्द्र शाह भनेको कामै नलाग्ने कुलङ्गार हो, होइन। 8 वर्षमा कायापलट गर्नुपर्ने के गर्यो त? उसले पनि आफ्नै बाउ बाजेको उसले खेदायो होइन त। उसले पनि देश पहिला कि होइन, राज्य पहिला कि जनता पहिला भन्ने हुन्छ के, होइन।
हो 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 हो
जनता पहिला कि देश पहिला भन्ने एउटा सिद्धान्त, एउटा बातमा हिँड्दाखेरि ज्ञानेन्द्रले पनि जनतै पहिला ताकेको होइन त, देश पहिला ताकेन नि त, होइन। विश्व एउटा अलिक विकासोन्मुख देशहरू देश पहिला कि जनता पहिला भन्ने भन्छ कि, उनीहरू पहिला देश पहिलामा हुन्छ कि, अनि मात्रै जनता हुन्छ कि। तर हाम्रो शासकहरूले जहिले पनि जनता पहिला अनि मात्रै देश भन्ने सोचाइमा आयो कि। जनता पहिला भइसक्यो भन्नुको मतलब सबै हुसुर्ने, आफै मात्रै खाने, आफै मात्रै लाउने, आफै मात्रै उयो गर्ने, देश राज्य जेसुकै होस्, राज्य गरिब होस् कि भोक होस् कि विदेशीले मिचोस् कि विदेशीको दबाबमा बसोस् कि विदेशीको उसमा बसोस् कि मतलब भएन, होइन।
आफ्नो पेट मात्रै भर्ने।
पहिला जनता पहिला भन्ने सोच ज्ञानेन्द्रले बनाएपछि तब त ज्ञानेन्द्र पनि सखाप भएको हो त। 8 वर्ष शासन सत्ता चलेपछि उसको पनि सखाप भएको होइन त, होइन।
हो हो हो
त्यसो हुनाले ज्ञानेन्द्र पनि आए भने पनि यो देशमा के भन्छ, ज्ञानेन्द्र पुनः फेरि आयो भने पनि आउनु त आउँदै आउँदैन। अब तपाईँले जहाँसम्म आयो भने चाहिँ के गर्ने भन्ने कुरो भएको छ।
होइन भने फुत्त आइपुगिहाल्यो भने
ज्ञानेन्द्र त आइरहेको छ त, देखिरहेको छौँ त हामीले, तपाईँ हामीले देखिरहेको छौँ त, आइरहेको छ बेला बेला बडबडाइरहेको हुन्छ, गर्दै बडबडाइरहेको हुन्छ त, केही भएन त, खै त नि आइरहेछ त।
फुत्त सिर्फे सिद्ध आयो भने चाहिँ के गर्ने भन्ने कुरा।
हौ त्यसको गोजीको सिरिपेज होइन नि त हौ त्यो,
अँ अँ
गोजीको सिरिपेज हो र म यसरी निकालेर यसरी लाउने भन्नेको
अँ
बडो मुस्किल पो छ त, बडो अचम्मको कुरो पो छ त। गोजीको सिरिपेज हो र उसले आफै टपक्क टिपेर लाउने, उसले आफूले आफूलाई राजा त मानिराखेको होला त जहिले पनि, 62 63 पछाडि पनि उसले आफूले आफूलाई त राजै मानिराखेको होला नि।
अँ त्यो त छ छ छ।
उसलाई राजा मान्ने भक्तहरू पनि छ नि त अनि यहाँनिर ज्ञान यो हाम्रो लिङ्गदेन भक्तहरू छ त, राजा मान्नेहरू छ त, उनीहरूको लागि त ऊ त राजै हो नि, होइन।
अँ अँ हो हो राजै हो, राजै हो, राजै हो।
गणतन्त्रले पो उसलाई एउटा जनता बनाएको त, साधारण तपाईँ हामी जस्तो जनता बनाएको त, हाम्रो नजरमा त त्यो जनतै हो नि त।
उम्, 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 अँ जनतै हो।
हामी त्यसलाई राजा कदापि स्वीकार्छौँ त, मान्य छैन हामीलाई, होइन।
हो हो। उम्, उम्, उम्। अब राजनीतिमा आउनु पर्यो भने पार्टी खोलेर आउनु पर्यो होइन त?
एउटा जनतै हो त्यो त। अस्ति भर्खर केपी ओलीले पनि भन्दै थियो त, होइन।
अँ हो
उसलाई त्यति साह्रो चाहनै भयो, देशको जनता चाहनै भयो, राजनीति पार्टी खोलेर आऊ भनेर केपी ओलीले पनि भनेको हो त, होइन र?
अँ हो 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 देश र जनताको सेवा गर्नु पर्यो भने उम्, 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 अँ,
भनिरहेको त। मदन भण्डारीले पनि त भनेको होइन त राजा महेन्द्रलाई, ए वीरेन्द्रलाई पञ्चायतमा, अनि अस्ति कोहीले पनि भनेको हो त,
हो
होइन। त्यो शक्ति हुनु पऱ्यो नि त हौ उसको।
हो हो
चुनावमा गएर त्यो 4-5 हजार त्यो उसको आँखाको अगाडि उफ्रेर त्यो उफ्रेको देख्दै ऊ खुसी हुने राजा भएको महसुस गर्ने मान्छेले चुनाव आएर लड्नु सक्नु पऱ्यो नि त, सक्छ?
पर्यो पर्यो पर्यो।
उसलाई थाहा छ के म चाहिँ चुनावमा गएँ भने कहिले पनि जित्दिनँ भन्ने कुरो थाहा छ, मेरो पत्ता साफ हुन्छ भन्ने कुरो थाहा छ।
पत्ता साफ हुन्छ भन्ने कुरा त।
त्यसो हुनाले त्यो उसले कहिले पनि स्वीकार्दैन के। चुनाव लडेर देखा, जितेर देखा भन्नुपर्छ नि हामीले।
हो हो हो।
उसले भन्नुपर्दा एउटा वडा अध्यक्ष पनि जित्दैन होला हौ, हो भने।
त्यति साह्रो त हुँदैन होला।
अनि वडामा त वडाको मात्रै भोट झर्छ नि त, त्यो वडामा राजावादी मात्रै हुन्छ भनेछ त, त्यहाँ काङ्ग्रेस पनि हुन्छ, कम्युनिस्ट पनि हुन्छ, माओवादी पनि हुन्छ, अरू पार्टीहरू पनि हुँदैन।
अँ अँ
अनि
झन् गाह्रो त त्यहाँ पो परेन।
काङ्ग्रेस कम्युनिस्टको मान्छेहरूले त्यो भोट हाल्छ त त्यसलाई।
हो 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 हो।
अनि त्यसले चुनाव त जित्नु त पऱ्यो, वडा अध्यक्ष पनि जित्दैन हौ ज्ञानेन्द्र शाहले, हो भने त्यो सम्भवै छैन क्या।
सम्भव छैन। ठिक छ, अब अलिकति विषयवस्तु परिवर्तन गरौँ। हामी राजाको विषयमा धेरै छलफल बहस गऱ्यौँ।
अनि ठिकै छ।
मुकुमलुङ काण्ड यतिखेर खुब घटिरहेको छ, फुङलिन काण्ड पनि घट्यो होइन। के छ मुकुमलुङको केबुल कारको विषयमा तपाईँको के छ भनाइ राय?
हजुर, अहिले मुकुमलुङको म प्रत्यक्ष उसमा चाहिँ गएको छुइनँ होइन। अब मैले पनि साथीहरूलाई सामाजिक सञ्जालमै समर्थन गर्ने हो, गरिरहेको छु सामाजिक सञ्जालबाटै। जस्तै यो कोशी आन्दोलनमा पनि सामाजिक सञ्जालबाटै समर्थन गरिरहेको छु। कोशी नामकरण पटक्कै मान्य छैन मलाई पनि, एक होइन। दोस्रो यो मुकुलुङमा पाथीभारा बनाउने जुन कुरा, केबल कार बनाउने कुरा छ, यो पनि मलाई पटक्कै मान्य छैन।
हो
मलाई पनि होइन, तपाईँलाई पनि मान्य छैन होला होइन।
हो हो।
यो केबल कार हामीलाई पटक्कै मान्य छैन। तर कस्तो रहेछ अहिले स्थगित त भइसकेको छ होइन। यसलाई भित्री निहाल्दाखेरि नि यो चाहिँ कस्तो भयो भने एउटा कुलीन वर्ग, कुलीनवाद क्या। कुलीनवाद भनेको चाहिँ कस्तो भन्दाले एउटा व्यवसायीले नै एउटा चाहिँ एउटा राज्य हेरेको छ, राज्यको एउटा सेनाहरू नै होइन, त्यो एउटा सिड्युलले चलाउनु पर्ने सेनाहरू होइन, एउटा मुख्यमन्त्री, एउटा मन्त्रीहरूले, एउटा गृहमन्त्रीले चलाउने सेना चाहिँ प्रशासनहरू चाहिँ त्यो एउटा व्यापारीले हेरिदिरहेको छ क्या होइन। व्यापारी भनेको त देशको एउटा कुनै पनि उसमा बसेको व्यक्ति होइन नि त होइन, एउटा धारणा गरेको व्यक्ति होइन। त्यस्तो एउटा व्यापारीले एउटा
देशकै सेना चलाइदिने।
देशको सेनै चलाइदिने त्यो खालको प्रविधिलाई चाहिँ कुलीनवाद भन्छ क्या होइन। एउटा व्यवसायीहरूको हाबी, एउटा धनाढ्य धनी बनीहरूको हालीमुहाली हाबी होइन, त्यो खालको चाहिँ त्यहाँनिर देखिया छ होइन।
हो हो।
त्यसलाई त्यहाँ अब अहिले त स्थगित भइसकेको छ, तर त्यो चाहिँ त्यहाँ केबल कार चाहिँ मलाई पनि लाग्छ पटक्कै बन्नु हुँदैन क्या होइन।
हो हो।
त्यहाँ केबल कार एक त त्यो पाथिभारा भन्ने नै याक्थुम्बा समुदायको हो होइन, हिन्दूकरण गरिएको हो त्यहाँनिर, हिन्दूकरण गरेर पाथिभारा भएको हो।
एकदम एकदम।
त्यसको पनि अब मुकुमलुङमा त्यसको पनि दुईवटा नाम छ क्या फेरि, त्यहाँ पनि आफ्नो हामीमा एउटा विवाद छ क्या, हामी आफै मिल्नु सकेको छैनौँ होइन। हामी नमिलेपछि त खेपिहाल्छ, हामी नमिलेपछि त खेपिहाल्छ नि।
एकदम। खेल्नेलाई सजिलो भयो।
अब त्यहीँ पनि अब त्यो केबल कार बनाउनेमा पनि त कोहीहरू अब उहाँ त्यो आमिर मादेनको अरोटे भरोटे भरुवाहरू त त्यहाँनिर त हुनुपर्छ हुनुपर्छ भन्दै निस्किरहेको छैन त।
एकदम एकदम एकदम।
एमालेको भरुवाहरू त त्यहाँ हुनुपर्छ हुनुपर्छ भन्दै निस्किरहेको छैन त।
छ छ छ छ।
एमालेको अरौटे भरौटे भरुवाहरूलाई अब त्यो मुकुलुङ आन्दोलनको यस्तो बिर्तामोडमा छ है, जाउँ है केटा हो भनेको, हेत मलाई त थाहा छैन हो त्यो विषयमा त मलाई थाहै भएन हो पो भन्छ यार। स्वयं सोध्नेमा जानुपर्छ है भनेको, हेत मलाई त त्यो विषयमा थाहै छैन यार भन्छ। मैले दुई चारजनालाई सोधेँ कि एमालेका मान्छेहरूलाई, त्यो विषयमा त थाहै छैन भन्छ हो। त्यसो हुनाले हामीमै चाहिँ त्यो नमिलेपछि खेलाउनेले त खेलिहाल्छ नि, यसो कसरी खेलाएर उल्टाउने पल्टाउने होइन। हामीमै विवाद भइरहेछ। त्यसको नाम दुईवटा छ, एउटा मुकुलुङमा भइहाल्यो, मुकुलुङ भइहाल्यो, अर्को
सेमुक्तुङ।
सेमुक्तुङ ए लुङ भन्छ कि यस्तै हो। यसरी हामी मिलेको छैन भनेपछि पहिलो कुरा त त्यहाँ हामी मिलेर जानु पऱ्यो।
सेमुक्तुङ।
मिलेर गएपछि त्यहाँ कसैको बाउको केही लाग्दैन होइन।
हो हो हो
हामी नमिलेको कारणले नै यस्तो त्यो अहिलेको अवस्था भएको हो होइन।
हो।
त्यसो हुनाले अब त्यो मिल्नुपर्छ, मिलेर जाउँ र त्यहाँ केबल कार चाहिँ बन्नु हुँदैन भन्ने कुरो हो होइन।
भयो। चन्द्र ढकाल त पुरै अब लागि परिरहेको छ, फेरि दिनुपर्ने अवस्था छ।
होइन, चन्द्र ढकालले पनि अस्ति अब भनिसक्यो त, अब त्यहाँ केबल कार एउटा विकासको लागि चाहिँ मुहान गरौँ भनेर भनेको, तर त्यहाँ अब केबल कार ताप्लेजुङ्गेवासी चाहिँ विकासको ऊबाट चाहिँ टाढा रह्यो भनेर एउटा अभिव्यक्ति दिइरहेको थियो होइन। लगभग अहिलेको अवस्थामा चाहिँ स्थगित भइरहेछ। यो चाहिँ अब कस्तो भने केपी ओली नि जब जब राज्यमा सत्तामा बस्छ नि तब तब केपी ओली भयो भने चाहिँ देशमा यस्तो खालको गतिविधिहरू के भ्रष्टाचार अत्यधिक चरम भ्रष्टाचार हुने होइन। अनि जुन त्यो खालको अब गतिविधि हेर्नुहोस्, अब गोली त्यहाँ गोली नै चलेको होइन त, तिनजना युवाहरू हाम्रो युवाहरू ढलेको होइन त, अनि ढालेको होइन त।
चल्यो तिनजनाले त ड्याङ्के ड्याङ ढालिदियो नि।
केपी ओलीलाई एकदम रिसिभी छ क्या लिम्बूहरूसँग चाहिँ होइन।
किन?
केपी ओलीलाई किन रिसिभी छ भन्दाखेरि केपी ओलीलाई त तेह्रथुम अठाइबाट लिम्बूहरूले खेदाएको हो नि त, खाली खुट्टा धोती लाएर खेदा, यसलाई धोती मात्रै लाएर खेदाएको होइन त केपी ओलीलाई होइन। त्यसो हुनाले केपी ओलीलाई यो पूर्वको याक्थुम्बाहरूसँग चाहिँ एकदम धेरै रिसिभी छ। कसरी हुन्छ यिनीहरूलाई लडाउने भिडाउने होइन, एक आपसमा जुदाउने अलग गराउने अनि सिद्ध्याउने, त्यो दाउमा छ केपी ओली।
अनि सिद्ध्याउने
केपी ओलीको दाउ चाहिँ बुझ्नु पऱ्यो क्या पूर्वको याक्थुम्बाहरूले क्या होइन, किनभने केपी ओलीको यो देशमा सबैभन्दा ठुलो शत्रु भनेकै याक्थुम्बाहरू हो क्या होइन। त्यो चाहिँ बुझ्नु जरुरी छ। बाँकी केपी ओलीले खेल खेल्दै गर्छ होइन, अनि हामीले चाहिँ यो कुरा बुझ्नुपर्छ है।
तर जुन लिम्बूहरूकै समुदाय भएको 99% लिम्बूहरूको जनघनत्व भएको ताप्लेजुङमा भट्टराईले भोट जित्छ भने
त्यही त, अब यो राजनीति भन्ने खेल नै त्यस्तै हो कि सबैमा राजनीतिक चेतना हुँदैन नि त होइन। चेतना चाहिँ हुनुपर्छ कि राजनीति भन्ने खेल त एउटा खेलाउने मान्छे हुन्छ, तर त्यो खेल कसरी खेल्ने भन्ने चाहिँ चेतना हुनु पर्यो क्या मान्छेमा, बुझ्नुभयो नि। त्यो चेतना नभएको कारणले नै
आज
लिम्बुै लिम्बूको ठाउँमा एउटा बाहुनले जितेर जान्छ।
भट्टराईले जितेर जान्छ, अचम्मको कुरा भयो।
अचम्मको कुरो,
त्यसपछि त उहाँहरूले
चेतनाको कमी हो क्या त्यो, राजनीतिक चेतनाको कमी हो कि। यसको मतलब मै जान्ने मै बाटो मलाई मात्रै चेतना छ भन्नु खोजेको होइन कि होइन, त्यति चेतना चाहिँ हुनु पर्यो कि। अलिअलि ममा चेतना छ, त्यतिको चेतना चाहिँ सबैमा हुनु पर्यो भन्नु खोजेको हो क्या।
सबैमा हुनु पर्यो। किन अब जबरजस्ती केबल कार बनाउनु किन खोज्छ राज्य गोली हानेरै?
अब यस्तो एक त यो के भन्छ केपी ओलीको लगानी पनि छ होला होइन, व्यक्तिगत केपी ओलीको लगानी पनि छ होला होइन। अब त्यहाँ कति अब त्यो के भन्छ यो कति करोड अरबको त चलखेल हो भइसक्यो होला नि होइन र।
लगानी भइसक्यो।
लगानी पनि भइसक्यो, कति त अब ठेक्का पट्टा नेता ठुटो नेता अरौटे भडौटे सबले उडाइ पनि चप्काइ पनि सक्यो होला नि त।
पाउने रकम खाइसक्यो, नबनी नि।
पाउने अब ए बन्छ बन्छ भनेर बन्नुभन्दा अगाडि नै कति त्यो उसको त्यहाँ त्यो ग्लोबल आर्मीको पैसा त त्यता लागिसक्यो होला नि त होइन, लगानी लागिसक्यो भने खानेले खाइसक्यो होला, नेताहरूले पाउनेले पाइसक्यो होला, केपी ओलीले पाउने पाइसक्यो होला, उसको सेयर हाल्नुपर्ने हालिसक्यो होला होइन।
लगानी लागिसक्यो नि त। पाइसक्यो।
अनि त्यत्रो उसले खर्च भइसक्यो त म त त्यहाँ हाल्छु नै भनेर बनाउँछु नै भन्छ नि होइन।
काम चाहिँ बनिसकेको छैन, खानेकुरा खाइसक्यो, पाउने कुरा पाइसक्यो,
काम बनेछ नि त्यत्रो त्यत्रो उसको पैसा डुबिसकेपछि त्यो ढकाले बजालाई त अब त्यहाँ बनाउनु पर्ने छ जसरी पनि,
नत्र ऊ त डुब्नै पर्यो।
नत्र ऊ त डुब्नै पर्ने, उसको मात्रै पैसा होइन त्यो होइन र।
होइन।
त्यो अब ग्लोबल ब्याङ्क त कतिजना उसको त्यो ब्याङ्क उसमा छ त्यहाँ, अनि धेरै त्यत्रोजनाको सेयर डुब्ने भएपछि त अब बनाउनै पर्ने भएन जसरी पनि।
धेरै सेयर छ धेरैको।
अनि त्यहाँदेखि के भन्छ पुलिस पनि किनेकै छ, प्रशासन पनि किनेकै छ, गोली चलाउनु लगाएको छ, तर्साएकै छ, नेता पनि किनेकै छ। अब सेम मन्त्रीकै लगानी त्यहाँ भएपछि त सकिएन त, अनि कसको बाउको के लाग्छ र।
हो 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 हो। राज्यले यहाँ
तर गर्व चाहिँ लाग्छ साथीहरूले लड्नुसम्म अन्तिमसम्म चाहिँ लडेको छ है, लडेको है। हामी त्यो ठाउँमा नपुगे पनि गइएको चाहिँ छैन, सामाजिक सञ्जालबाट समर्थन मात्रै गरे हो, साथीहरूले गर्नु चाहिँ गरेको छ है होइन, त्यतिको चाहिँ गरेको मान्नैपर्छ।
यो एक किसिमको भने के छ भने राज्यले इन्डिजिनियसहरूको संस्कार देखिसकेको छैन भन्ने कुराहरू छ। के भन्नुहुन्छ यो कुरालाई?
त्यो त परापूर्वकालदेखि नै हो नि त। राज्यले त यो देशको मूलवासीहरूको भाषा धर्म संस्कार संस्कृतिहरू सबै सखा बनाउने होइन, धार्मिक धरोहरहरूलाई अतिक्रमण गर्ने, मनोकामना हामी जुन भन्छौँ मनोकामना, त्यो मनोकामना कहाँ मनोकामना बाहुनहरूको मनोकामना देवीको मूर्ति भएको त्यो मनोकामना हो त, त्यो त मगरहरूको एउटा थलो पो हो त।
अँ अँ हो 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 अँ अँ हो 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 अँ हो
मगरहरूको पूजा गर्ने त्यहाँ एउटा ऊ होइन त, हाम्रो यो पाथिभरा जस्तै, यो बुढा सुब्बा जस्तै त्यो मगरहरूको एउटा थलो हो, त्यो एउटा पूजा गर्ने एउटा देउराली हो त्यो। तर अतिक्रमण गरेर मनोकामना बनाएन त।
सिद्ध्याइदियो आखिर। हो हो हो
अनि यस्तो त यो त एउटा उदाहरण मात्रै हो।
अँ
यस्तो त पूर्व पश्चिमदेखि मेची महाकालीसम्म कति अतिक्रमण गरेको छ नि तपाईँ हाम्रो धार्मिक धरोहरतिर कति अतिक्रमण गरेको छ नि होइन।
हो हो खुवालुङै झन्डै सिध्याइदियो होइन।
अनि खुवालुङ्गै झन्डै सिद्ध्याएको होइन त।
हो हो हो
यो त उनीहरूको त यो देशबाट हामीलाई चाहिँ एउटा केही नभएको होइन आदिवासी जनजाति बनाइसकेको छन्।
हो हो अँ
अब यिनीहरूको चाहिँ यो देशमा केही छैन भन्नुको लागि त त्यो भाषा धर्म संस्कार संस्कृति मारेर होइन हाम्रो यो सांस्कृतिक धरोहर सखाप बनाउनुको मूल उद्देश्य भनेको त हामीले एक दिन यो देशबाट लखेट्नुको लागि नै त होइन त,
अँ अँ एउटा भालेलाई उसको प्वाखहरू उखेलिदिएर नाङ्गै बनाइदिए जस्तो
नाङ्गै बनाएको जस्तै हो। त्यस्तो गर्यो, त्यस्तै त्यस्तै त भएको नि, त्यही भएर उनीहरूले यसरी गर्छन् कि
अवस्था त्यही आएको हो अब। ठिक छ विक्रम सर, अब कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, केही छ हजुरसँग?
होइन। मलाई चाहिँ अब भन्नु त केही छैन, जस अब यो राजावादीहरूले चाहिँ होइन दिवा सपना नदेखे हुन्छ होइन। तिमीहरूको विकास प्रेमी महेन्द्र जस्तो भ्रष्टाचारी होइन कोही पनि थिएन शाह वंशहरूमा होइन। त्यसो हुनाले यो दिवा सपना नदेख्नु र दिवा सपना देखेको कहिले पनि पुरा हुँदैन होइन। राजावादीहरूले यो खालको सपना नदेख्नु, कुनै पनि हालतमा राजा आउँदैन यो देशमा।
हो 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 हो
र अहिलेको शासन व्यवस्था पद्धति नराम्रो भए, गणतन्त्र नराम्रो भए, गणतन्त्रलाई को उयो भनेको विकल्प भनेको गणतन्त्र नै हो। यसलाई हामीले बरु धेरै तरिकाले उ गर्नु सकिन्छ होइन। त्यसो हुनाले अब हामीले चाहिँ राजावादीहरूले पनि बुझ्नुपर्ने कुरा चाहिँ यही हो है, राजाको ल्याउने सपना चाहिँ नदेखे हुन्छ होइन। पहिलो विकल्प छैन, विकल्प छैन।
विकल्प छैन।
लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो होइन। यसमा भएको बरु यो धमिलोहरूलाई सङ्लो बनाउन सकिएला होइन। अन्यथा राजा नै ल्याउँछन् भने हेर्नुहोस्, राजा ल्याउँछ, विदेशी शक्तिको चलखेलमा राजा ल्याउँछ भने 17 वर्ष 17 दिनसम्म मैले ग्याटिस हाने भने नि अघि, ए ग्याटिस हानेको हातले अब के बन्दुक त उठाउनु होला नि त होइन।
हो हो
राजा फ्याल्दाखेरि पहिलोपल्ट 22-23 वर्षको उमेरमा मैले ग्याटिस चलाएको थिएँ, अब यो उमेरमा राजा फ्याल्नु साँच्चै ल्याउँछ भने राजा फ्याल्नु पऱ्यो भने अब बन्दुक उठाउने हो नि, उठाउनु चाहिँ पर्छ है।
अँ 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 अँ
अब श्री 5 श्री 3लाई फ्याल्यो, श्री 5लाई फ्याल्यो, श्री 6लाई पनि फ्याल्नुको लागि चाहिँ अब श्री 5 र श्री 6 मिलिरहेछन्, यिनीहरू दुइटालाई फ्याल्नुको लागि चाहिँ अब हामीले बन्दुक चाहिँ उठाउनै पर्छ जस्तो लाग्छ क्या मलाई।
अँ अँ अँ
उठाउनु पर्ने दिन चाहिँ नआओस् होइन, उठाउनै पर्छ जस्तो लाग्छ होइन, त्यस्तो दिन चाहिँ नआओस् होइन।
हो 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 नआओ हो हो हो।